देशभर मनसुनी वायुको प्रभाव कायमै छ, जसका कारण अझै पनि वर्षातको सम्भावना टरिसकेको छैन। भारतको उत्तरपूर्व असम र आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको नेपालमा आंशिक प्रभाव रहेको छ। सोही प्रभावका कारण कोशी, मधेस र बागमती प्रदेशमा वर्षात भइरहेको छ। अन्य भूभागमा भने आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने गण्डकी प्रदेशका एक दुई स्थानमा पनि हल्का वर्षा भइरहेको छ। बुधबार राति कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहनेछ भने बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कोशी प्रदेशका केही स्थानहरूमा तथा बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानमा भने मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जनाइएको छ। असोज 17 गते बिहिबार दिउँसो पनि कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली हुँदा बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहने जनाइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा, मधेस प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायमै छ। साथै कोशी र बागमती प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभागका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना औल्याइएको छ। बुधबार राति पनि कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा आंशिकदेखि साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेशका तराई भूभागहरूमा भने हावाहुरीको समेत सम्भावना रहेको छ। यसैगरी असोज 18 गते शुक्रबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहने जनाइएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। सोही दिनको राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशका केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेकाले कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने देखिएको छ। त्यसैले बाढी, पहिरो, भुछाइ जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले सचेत गराएको छ। यस्तै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि अझै केही दिन वर्षातसहित बाढी र पहिरो लगायतको जोखिम कायमै रहेकाले सचेत हुन अनुरोध गरेको छ। खास गरी कोशी र बागमती प्रदेशमा भारी वर्षाको सम्भावना रहेको हुँदा त्यसले निम्त्याउन सक्ने बाढी पहिरोको जोखिमप्रति पनि सतर्कता अपनाउनु पर्ने प्राधिकरणले जनाएको छ।